सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्रीलाई सभामुख अर्यालको रुलिङ। सभामुखको रुलिङपछि विपक्षी दलहरूको विरोध कार्यक्रम स्थगित। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले दिए पदबाट राजीनामा, नयाँ सरकार बनाउनका लागि मार्ग प्रशस्त गरिदिएको उल्लेख। विद्युतमा लगाएको कर खारेज गर्न माग, विद्युतीय सवारीमा कर बढाएर पुनः पेट्रोल, डिजेल र ग्यास आयातलाई नै बढावा दिने गलत नीति लिएको उल्लेख। भारतको पूर्वी राज्य पश्चिम बंगालको तारापीठ स्थित चारतले होटलमा आगो लागि विषाक्त धुवाका कारण 7 जनाको मृत्यु, अन्य केही घाइते। र एनएसजेएफ स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस विधाका लागि 5 खेलाडीको मनोनयन सार्वजनिक, विजेताले मोटरसाइकल प्राप्त गर्ने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। सभामुख डोलप्रसाद अर्यालले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्रीलाई रुलिङ गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरू उठेर विरोध जनाएपछि सभामुख अर्यालले सदनमा उपस्थित भई सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्रीलाई निर्देशन दिनुभएको हो। सभामुख अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 बमोजिम प्रधानमन्त्री वा उहाँको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयहरूमा प्रश्नोत्तरको माग गर्दै सांसदहरूले गरिरहेको विरोधप्रति सभामुखको ध्यानाकर्षण भएको बताउनुभयो। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम सांसदले उठाएका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्रीलाई उहाँले निर्देशन दिनुभयो।
नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
सीमा सम्बन्धी अभिव्यक्तिको प्रश्नोत्तरमा सहभागी भई प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग सहित विपक्षी दलले लामो समयदेखि सदनमा विरोध जनाउँदै आएका थिए। सभामुखको निर्देशनपछि विपक्षी दलका सांसदहरूले आसन ग्रहण गरेका थिए। सभामुखले प्रश्नोत्तरका लागि रुलिङ गरेपछि विपक्षी दलका सांसदहरू विरोधको कार्यक्रमबाट पछाडि हटेका छन्। परिवर्तन र सुशासनको नारासहित सत्तामा आएको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमाथि 5 महिनामै प्रश्न उठ्न थालेका छन्। कर्मचारी प्रशासनमाथिको राजनीतिक दबाव, सुरक्षा निकायका प्रमुखमाथि सार्वजनिक टिप्पणी, संवैधानिक निकायको स्वायत्ततामाथि उठेका प्रश्न र सञ्चार क्षेत्रमा देखिएको सरकारी हस्तक्षेपले सरकारको कार्यशैली विवादमा परेको छ। त्यसमाथि ग्यास र मलको अभाव, व्यवसायको असन्तुष्टि र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै बढ्दो मतभेदले सरकारका चुनौती थपिएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको करिब 5 महिनामै शासन सञ्चालनको शैलीमाथि प्रश्न उठ्न थालेका छन्। परिवर्तन र सुशासनको नारासहित सत्तामा आएको सरकारमाथि लोकतान्त्रिक संस्था, कर्मचारी प्रशासन, सुरक्षा निकाय र सञ्चार क्षेत्रसँगको व्यवहारलाई लिएर आलोचना बढेको छ। सबैभन्दा बढी विवाद कर्मचारी प्रशासनसँगको सरकारी व्यवहारलाई लिएर देखिएको छ। प्रधानमन्त्रीको सचिवालय, मन्त्री र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदबाट कर्मचारीमाथि सार्वजनिक रूपमा प्रश्न उठाउने र दबाब दिने क्रम बढेको आरोप छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा राजसभा सांसद खगेन्द्र सुनारले गृह सचिव राजकुमार श्रेष्ठ र प्रहरी महानिरीक्षक दानबहादुर कार्कीमाथि गरेको व्यवहार यसको पछिल्लो उदाहरण हो। सुनारले सुरक्षा सामग्री खरिदमा भ्रष्टाचार भएको आरोप लगाउँदै तत्कालीन गृहमन्त्री, गृह सचिव र प्रहरी प्रमुखलाई जिम्मेवारीबाट हटाएर अनुसन्धान गर्नुपर्ने माग गरेका थिए। तर आरोप लाग्दैमा कसैलाई दोषी ठहर गर्न नमिल्ने भन्दै आफ्नै दलका नेताबाट समेत आपत्ति आयो। गृहमन्त्री सुधन गुरुङले उजुरीकै आधारमा चरित्र हत्या गर्न नहुने बताएका छन्। एउटै घटनामा सत्तारूढ दलभित्र देखिएको यस्तो मतभेदले सरकारको संस्थागत दृष्टिकोणमै प्रश्न उठाएको छ। प्रधानमन्त्रीको सचिवालयको भूमिकामाथि पनि प्रश्न उठेको छ। तत्कालीन मुख्य सचिव सुमन राज अर्यालको विदाईमा राजनीतिक सल्लाहकार असीम शाह सहभागी भएको घटनालाई निजामती प्रशासनमाथिको राजनीतिक हस्तक्षेपका रूपमा व्याख्या गरिएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर जागिर अब उमेरले मात्र होइन, सेवाको वर्षले पनि काटिने प्रस्तावले प्रशासनभित्र ठूलो तरङ्ग ल्याएको छ। प्रस्तावित व्यवस्था अनुसार 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा पूरा गरेका कर्मचारीलाई अवकाशमा पठाउने तयारी छ। यसले लामो समय सेवा गरेका कर्मचारीको भविष्य, पेन्सन र प्रशासनमा बाँकी रहने अनुभवमाथि बहस चर्काएको छ। विधेयक अझै छलफल र परिमार्जनकै चरणमा रहेकाले अन्तिम व्यवस्था भने संसदबाट टुङ्गिन बाँकी छ। एक रिपोर्ट।
निजामती कर्मचारीको करियरमा अहिले सबैभन्दा ठूलो धक्का दिने विषय नयाँ प्रस्ताव बनेको छ। वर्षौंसम्म सरकारी सेवा गरेका कर्मचारीलाई उमेर र सेवा अवधिको दोहोरो मापदण्ड लगाएर एकैपटक बाहिर निकाल्ने तयारी भएपछि प्रशासनभित्र असन्तुष्टि चुलिएको हो। प्रस्तावित मस्यौदाको अनिवार्य अवकाश सम्बन्धी व्यवस्थामा सामान्य अवस्थामा 60 वर्ष उमेर पुगेपछि अवकाश हुने प्रावधान राखिएको छ। तर ऐन लागू हुँदाका बेला 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई छुट्टै व्यवस्थाबाट अवकाशमा पठाउने प्रस्ताव छ। यही संक्रमणकालीन व्यवस्थाले कर्मचारी वृत्तमा सबैभन्दा ठूलो हलचल ल्याएको हो। यसको असर माथिल्लो तहमा झन ठूलो देखिन्छ। सार्वजनिक विवरण अनुसार प्रस्ताव कार्यान्वयन भए एकै चरणमा हजारौं कर्मचारी बाहिरिनेछन्। एउटा अध्ययनमा 55 वर्ष वा 30 वर्ष सेवा अवधिको व्यवस्था लागू हुँदा करिब 5500 कर्मचारी प्रभावित हुने आकलन छ भने अर्को प्रारम्भिक आकलनमा करिब 10,000सम्म कर्मचारी एकैपटक बाहिरिन सक्ने उल्लेख गरिएको थियो। संख्यामा फरक भए पनि कुरा एउटै हो। प्रशासनबाट ठूलो संख्यामा अनुभवी जनशक्ति हट्ने अवस्था बन्न सक्छ। सबैभन्दा चर्को असर सचिव र सहसचिव तहमा पर्ने देखिएको छ। प्रस्ताव सार्वजनिक भएपछि उच्च तहका कर्मचारीमा असन्तुष्टि बढेको र केहीले सुविधा सुरक्षित गर्ने उद्देश्यले राजीनामा दिन थालेको समाचार समेत सार्वजनिक भएका छन्। तर व्यक्तिगत राजीनामाको कारणलाई प्रस्तावित अवकाश व्यवस्थासँग जोडेर निष्कर्ष निकाल्नु अघि सम्बन्धित कर्मचारीले सार्वजनिक गरेको कारणलाई नै आधार मान्नुपर्ने हुन्छ। यहाँ अर्को पेचिलो कुरा पनि छ। 18, 19 वा 20 वर्षमै सरकारी सेवामा प्रवेश गर्नेले 30 वर्ष सेवा पूरा गर्दा पनि 55 वर्ष नपुगेका कारण केही अतिरिक्त सेवा अवधि पाउने अवस्था बन्न सक्छ। तर 21 वर्ष वा त्यसभन्दा पछि सेवामा प्रवेश गर्ने कर्मचारीले 30 वर्ष सेवा पूरा गर्दा 51 वर्ष वा त्यसभन्दा माथि पुग्ने भएकाले उनीहरू उमेरको सीमासँग ठोक्किन सक्छन्। यही कारण एउटै सेवामा प्रवेश गरेका कर्मचारीबीच अवकाशको समय फरक पर्ने बहस सुरु भएको छ। सरकारको तर्क भने प्रशासनलाई चुस्त बनाउने र लामो समय एउटै पदमा थुप्रिएका कर्मचारीका कारण बढुवा रोकेको समस्या फुकाउनेतर्फ देखिन्छ। तर आलोचकको तर्क पनि कमजोर छैन। अनुभवी कर्मचारी एकैपटक ठूलो संख्यामा बाहिरिँदा संस्थागत स्मृति, निर्णय क्षमता र प्रशासनिक अनुभवमा धक्का पुग्न सक्छ। पूर्व प्रशासक उमेश मैनालीले समेत अनुभवी जनशक्तिलाई एकैचोटि घर पठाउने व्यवस्था उचित नभएको बताएका छन्। अझ महत्त्वपूर्ण कुरा, यो विषयमा सरकारभित्रै पनि एकमत देखिँदैन। कानुन मन्त्रालयमा मस्यौदामाथि संविधान र विद्यमान कानुनसँग मिल्ने नमिल्ने विषयमा अध्ययन भइरहेको छ। मन्त्रालयका अधिकारी तहबाट 55 वर्ष वा 30 वर्षीय अवकाशको प्रस्ताव जस्ताको त्यस्तै अघि बढाउन कठिन हुने धारणा सार्वजनिक भएको छ। कानुन मन्त्रालयले भने विधेयक छलफल र परिमार्जनकै क्रममा रहेको जनाएको छ।
निजामती सेवा ऐन वर्षौंदेखि अल्झिएको विषय हो। संघीयता लागू भएको लामो समय बितिसक्दा पनि संघीय निजामती सेवाको स्पष्ट कानुनी ढाँचा नहुँदा प्रदेश र स्थानीय तहमा कर्मचारी व्यवस्थापन, सरुवा, बढुवा र सेवा शर्तका विषयमा अन्यल कायम छ। नयाँ ऐन आवश्यक छ, तर नयाँ ऐनको नाममा अनुभवी जनशक्ति एकैपटक पन्छाउने कि क्रमिक सुधार गर्ने भन्ने प्रश्न अब मुख्य बनेको छ। अहिलेको मूल कुरा कर्मचारीलाई जागिरबाट निकाल्ने वा नराख्ने मात्रै होइन, राज्यले कस्तो प्रशासन बनाउने भन्ने हो। पुरानो जनशक्ति हटाएर खाली कुर्सीमा नयाँ अनुहार राख्दैमा प्रशासन स्मार्ट हुँदैन। अनुभव, दक्षता र जवाफदेहितालाई एउटै ठाउँमा मिलाउन नसके अवकाशको निर्णयले सरकारलाई सजिलो त पार्ला, तर राज्यको काम सजिलो नहुन सक्छ। त्यसैले संघीय निजामती सेवा ऐन हतारमा होइन, स्पष्ट हिसाब किताब सहित आउनुपर्ने देखिन्छ। कर्मचारीको भविष्य, राज्यको पेन्सन दायित्व, बढुवा प्रणाली र प्रशासनिक निरन्तरता सबैलाई एउटै तराजुमा राखेर निर्णय नगरे 30 वर्ष सेवा गरेको कर्मचारीको फाइल त बन्द होला, तर त्यसपछि राज्यले भोग्ने प्रशासनिक हिसाब भने खुलै रहन सक्छ।
राजसपा सांसद आशिका तामाङले विदेशमा मृत्यु भएका नेपालीहरूको शव स्वदेश ल्याउन सरकारले चासो नदेखाएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसद तामाङले धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल ल्याउन 37 दिनदेखि शून्य समयमा आवाज उठाए पनि हालसम्म कार्यान्वयन नभएको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। विदेशमा अलपत्र शव व्यवस्थापन गर्न अर्थ मन्त्रालयले बजेट विनियोजन गरिसके पनि परराष्ट्र मन्त्रालयले कार्यविधि नबनाउँदा बजेट कार्यान्वयन हुन नसकेको र आफन्तहरू शव पाउने आशा गुमाउने अवस्थामा पुगेको उहाँले बताउनुभयो। आफ्नो प्रश्नको सम्बोधन र सभामुखबाट रुलिङ नआएसम्म सदनमा उभिएरै विरोध जारी राख्ने चेतावनी दिनुभएको थियो।
मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा सुन्नेमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन्। सभामुख महोदय, बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
बैठकमा सभामुख डोलप्रसाद अर्यालले सांसदहरू गोपाल शर्मा र आशिका तामाङले उठाएको विषयमा 3 दिनभित्र जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पदबाट राजीनामा दिनुभएको छ। सोमबार बागमती प्रदेश सभा बैठकमा विश्वासको मतको प्रस्ताव पेश गर्ने क्रममा मुख्यमन्त्री बानियाले पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। सरकारका आफूसँगै रहेका दलहरूले छाडेर गएपछि मुख्यमन्त्रीको कुर्सीमा बस्न उपयुक्त लागेर मार्ग प्रशस्त गर्ने निर्णय लिएको उहाँले बताउनुभयो। उहाँले विभिन्न आन्दोलन तथा शान्ति प्रक्रिया हुँदै सँगै यात्रा गरेका सहयात्री दलहरूले पार्टी नेतृत्वको निर्णयका कारण साथ छोड्नु परेको र त्यसले आफूलाई दुःख लागेको बताउनुभयो। उहाँले सहयात्रीहरूले समर्थन फिर्ता लिएपछि विश्वासमा संकट पैदा भएको र त्यस्तो अवस्थामा मुख्यमन्त्रीको कुर्सीमा बसिरहन उपयुक्त नहुने उल्लेख गर्नुभयो। विश्वासको मत लिनुको सट्टा छोडेर जाने दलहरूलाई मिलेर नयाँ सरकार बनाउन वा अगाडि बढ्नका लागि मार्ग प्रशस्त गरिदिएको उहाँले बताउनुभयो।
लिनको लागि मैले आफैलाई विश्वास गर्नेले छोडेपछि के भन्नु र खोइ, त्यसकारणले मैले अहिले विश्वासको मत लिने भन्दा मैले चाहिँ पहिला एकचोटि जसले छोडेर जानुभयो उहाँहरूलाई जोडेर अरू पुर्याउनु हुन सक्ने हो भने मैले मार्ग प्रशस्त गरिदिएर उहाँले छोडेर जानेले जोड्न सक्ने जोडेर जानुभयो भने म त्यसमा तपाईहरूलाई हार्दिक बधाई दिन पनि तयारै छु। त्यसकारणले छोड्नेलाई जोड्नको लागि अवसर दिँदै मार्ग प्रशस्त गर्दै ममाथि गर्नुभएको ममाथि जुन विश्वास गरेर म हिजोको दिनमा सँगै हिँड्नु भएको थियो, अब मैले उहाँहरूमाथि मार्ग प्रशस्त गर्नको लागि मैले यही रोस्टममा बोलेर मैले राजीनामा दिने कि त्यो अर्को प्रक्रियामा प्रवेश नगर्ने भन्ने कुरा भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबैको जय होस्, जय नेपाल।
सो क्रममा मुख्यमन्त्री बानियाले आफ्नो कार्यकालमा भएका काम कारवाहीका बारेमा जानकारी गराउनु भएको थियो। एमाले दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री बानियाले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिन लाग्नु भएको थियो, तर आफ्नो पक्षमा बहुमत नपुग्ने देखिएपछि उहाँले राजीनामा दिनुभएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत प्राप्त गर्नुभएको छ। सोमबार लुम्बिनी प्रदेश सभा बैठकमा प्रस्तुत विश्वासको मत सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा आचार्यले विश्वासको मत प्राप्त गर्नुभएको हो। मुख्यमन्त्री आचार्यको विश्वासको मतको पक्षमा 45 मत र विपक्षमा 26 मत परेको थियो। मुख्यमन्त्री आचार्यको विश्वासको मतको पक्षमा परेको मत प्रदेश सभामा कायम सदस्य संख्याको बहुमत भएकाले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले घोषणा गर्नुभयो।
र लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 145 को उपनियम 4 बमोजिम माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा 45 मत र प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 26 मत परेको छ। मान्य सदस्यहरू, प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 45 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या 83 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
मुख्यमन्त्री आचार्यलाई एमाले, नेकपा, राष्ट्रिय जनमोर्चा र जसपा नेपालका सांसदहरूले विश्वासको मत दिएका हुन् भने कंग्रेस र जनमतका सांसदले विपक्षमा मत दिएका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले गगन थापा र शेरबहादुर देउवाबीचको दूरी घटाउन आफू मध्यस्थता गर्न तयार रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा संस्थापन इतर समूहले आयोजना गरेको चियापान कार्यक्रममा नेता कोइरालाले गगन थापा र शेरबहादुर देउवाबीचको दूरी घटाउन र दुवै पक्षबीच सकारात्मक संवाद गराउन आफू मध्यस्थता गर्न तयार रहेको धारणा राख्नु भएको हो। उहाँले वर्तमानमा विवाद र असहमतिहरू देखिए पनि पार्टीका शीर्ष नेतृत्व र समूहहरू अन्तत मिल्नुको विकल्प नरहेको र सहमतिमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले बीपी कोइराला र प्रदीप गिरीका पालामा विचार र आदर्शमा आधारित सैद्धान्तिक बहस हुने गरेको स्मरण गर्दै हालको राजनीतिमा गाली गलौज र भाषाको स्तर गिरेको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
विवाद हुन्थ्यो, तर एउटा सीमित वा उसमा बस्थे, यस्तो किसिमको छरपष्ट हुँदैन थियो। जस्तो कि मलाई सम्झना छ, प्रदीप गिरीज्यू विवाद गर्नुहुन्थ्यो, प्रश्नहरू गर्नुहुन्थ्यो, हो, त त्यो विमर्श भनौँ न त, यस्तो झगडा लुछाचुँडी हुँदैन थियो।
बौद्धिक विमर्श।
आदर्शहरूको बारेमा बिपीले भन्नुहुन्थ्यो, त्यसलाई चाहिँ डिफेन्ड उहाँले गर्नुहुन्थ्यो, त्यसको प्रतिपक्षमा उहाँ हुनुहुन्थ्यो। अनि उहाँहरूको आदान प्रदान हामी सुन्थ्यौँ, धेरै कुरा त्यसबाट सिकियो पनि, होइन।
संस्थापन इतर समूहले आयोजना गरेको राष्ट्रिय भेला सफलतापूर्वक सम्पन्न भएको र कंग्रेस एकताबद्ध भएर अघि बढ्नुपर्ने सन्देश प्रवाह भएको धारणा राख्नुभयो। नेपाली कंग्रेसभित्र संस्थापन र इतर समूहबीचको शक्ति संघर्ष चर्किरहेका बेला निवर्तमान सभापति शेरबहादुर देउवा लामो हङकङ बसाएपछि स्वदेश फर्किएसँगै पार्टीको आन्तरिक राजनीति थप तरङ्गित भएको छ। जेन्जी आन्दोलनका क्रममा आक्रमणमा परेपछि उपचारका लागि विदेश गएका देउवा साउन 28 गते नेपाल फर्किएका हुन्। उनको स्वदेश फिर्तीसँगै यसअघि सक्रिय राजनीतिबाट बिदा लिएको अनुमान गरिए पनि अब उनी कुन भूमिकामा प्रस्तुत हुन्छन् भन्ने चासो बढेको छ। विशेष महाधिवेशनपछि सभापति बनेका गगन थापासँगको राजनीतिक दूरी, कंग्रेसको आधिकारिकता विवाद अदालतमा विचाराधीन रहनु तथा देउवा समूहले सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने नीति लिनुले कंग्रेसभित्रको शक्ति संघर्षलाई नयाँ मोड दिएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसभित्र संस्थापन र इतर समूहबीचको किचलो बढिरहेका बेला निवर्तमान सभापति शेरबहादुर देउवा लामो समयपछि स्वदेश फर्किएसँगै पार्टीको आन्तरिक राजनीति फेरि तरङ्गित बनेको छ। जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीको आक्रमणमा परेपछि उपचारका लागि विदेश गएका देउवा करिब 5.5 महिनाको सिंगापुर हङकङ बसाएपछि साउन 28 गते नेपाल फर्किएका हुन्। देउवाको लामो विदेश बसाइका क्रममा उनको राजनीतिक भूमिकालाई लिएर विभिन्न अनुमान भइरहेका थिए। जेनजी आन्दोलनपछि नयाँ सरकार गठन भएसँगै देउवा पक्राउ पर्न सक्ने चर्चा समेत चलेको थियो, तर समयक्रमसँगै राजनीतिक परिस्थिति बदलिएको छ। अहिले देउवा स्वदेश फर्केपछि कंग्रेसको आन्तरिक राजनीतिमा उनको भूमिका के हुन्छ भन्ने विषय चर्चाको केन्द्रमा आएको छ। जेनजी आन्दोलनपछि देउवाले कंग्रेसका नेता पूर्ण बहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएपछि उनी सक्रिय राजनीतिबाट बिस्तारै अलग हुन खोजेको अनुमान गरिएको थियो। तर त्यो अनुमान अनुसार देउवा राजनीतिबाट पूर्ण रूपमा अलग भएनन्, बरु पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्षमा आफ्नो पक्षलाई पुनः सङ्गठित गर्ने प्रयासमा उनी देखिन थालेका छन्। गत पुसमा सम्पन्न विशेष महाधिवेशनपछि कंग्रेसको नेतृत्व गगन थापाको हातमा पुगेको छ। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन भएपछि देउवा र उनको समूह पार्टीभित्र तुलनात्मक रूपमा कमजोर अवस्थामा पुगेको देखिन्छ। यही अवस्थामा लामो विदेश बसाइपछि देउवाको स्वदेश फिर्तीलाई कंग्रेसको आन्तरिक शक्ति समीकरणसँग जोडेर हेर्न थालिएको छ। देउवा फर्के लगत्तै कंग्रेसको संस्थापन इतर समूह पनि सक्रिय भएको छ। विशेष गरी धार्मिक तथा राजनीतिक मुद्दालाई नयाँ ढङ्गले अघि बढाउने प्रयासले पार्टीभित्रको बहसलाई थप फराकिलो बनाएको छ। कंग्रेसको संस्थापन इतर समूहले काठमाडौँमा साउन 29 देखि 31 गतेसम्म राष्ट्रिय सम्मेलन आयोजना गरेको थियो। सम्मेलनले सनातन धर्मलाई नेपालको राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने नीति पारित गरेको छ। सम्मेलनबाट पारित प्रस्तावमा नेपालको सनातनदेखि चलिआएको धर्म र संस्कृति राष्ट्रिय पहिचान भएको उल्लेख गर्दै धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र हरेक व्यक्ति तथा धार्मिक समुदायको धार्मिक स्वतन्त्रतालाई सुनिश्चित गर्दै सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरिएको छ। यो निर्णयले कंग्रेसको आन्तरिक राजनीतिमा नयाँ बहस जन्माएको छ। विशेष महाधिवेशनपछि गगन थापाको नेतृत्वमा पुगेको कंग्रेस र देउवा पक्षबीच राजनीतिक दूरी बढिरहेका बेला देउवा समूहले हिन्दू राष्ट्रको मुद्दालाई अघि सार्नु संयोग मात्र नभएको विश्लेषण हुन थालेको छ। विशेष गरी वर्तमान सरकार संविधान संशोधनको बहस अघि बढाइरहेका बेला कंग्रेसको एउटा प्रभावशाली समूहले धार्मिक पहिचानको मुद्दालाई औपचारिक राजनीतिक प्रस्तावका रूपमा अघि सारेको हो। कंग्रेसको इतर समूहले पारित गरेको प्रस्तावमा वर्तमान संविधानमा जनअपेक्षा अनुसार आवश्यक संशोधन गर्न संविधानमा भएको व्यवस्था अनुसार सम्बन्धित सबै पक्षसँग संवाद गरी निकास दिने प्रतिबद्धता समेत व्यक्त गरिएको छ। यसले कंग्रेसभित्र अब केवल नेतृत्वको विषय मात्र नभई संविधान, राज्यको स्वरूप र धार्मिक पहिचान जस्ता विषयलाई समेत गम्भीर राजनीतिक बहस सुरु हुने संकेत गरेको छ। यद्यपि कंग्रेसको संस्थापन इतर समूहले पारित गरेको प्रस्तावलाई अन्तिम राजनीतिक दस्तावेज भने मानिएको छैन। सम्मेलनबाट प्राप्त सुझाव र पारित प्रस्तावलाई परिमार्जन सहित लिखित रूप दिन नेता एनपी साउदको नेतृत्वमा समिति गठन गरिएको छ। देउवाको लामो विदेश बसाई, कार्यवाहक सभापतिको जिम्मेवारी हस्तान्तरण, विशेष महाधिवेशनपछि पार्टी नेतृत्वमा भएको परिवर्तन र अहिलेको स्वदेश फिर्तीबीच राजनीतिक सम्बन्ध खोज्ने क्रम सुरु भएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि विद्युतमा लगाएको कर खारेज गर्न माग। विद्युतीय सवारीमा कर बढाएर पुनः पेट्रोल, डिजेल र ग्यास आयातलाई नै बढावा दिने गलत नीति लिएको उल्लेख। भारतको पूर्वी राज्य पश्चिम बंगालको तारापीठ स्थित चारतले होटलमा आगो लागि विषाक्त धुवाका कारण 7 जनाको मृत्यु, अन्य केही घाइते। र एनएसजेएफ स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस विधाका लागि 5 खेलाडीको मनोनयन सार्वजनिक, विजेताले मोटरसाइकल प्राप्त गर्ने।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उज्यालो नेपाल पार्टीले सरकारले विद्युतमा लगाएको कर खारेज गर्न माग गर्दै हस्ताक्षर अभियान सुरु गरेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विद्युत महसुल उठाउन र सरकारले विद्युतमा लगाएको कर खारेज गर्न माग गर्दै उज्यालो नेपाल पार्टीले हस्ताक्षर अभियान सुरु गरेको हो। काठमाडौँको माइतीघरमा हस्ताक्षर अभियान सुरु गर्दै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले विद्युत र इन्डक्सनलाई प्रोत्साहन गर्नुपर्नेमा उल्टे कर लगाइएको भन्दै कर खारेज गर्न माग गर्नुभयो। इन्डक्सन र चार्जिङ स्टेसनले ट्रान्सफर्मर लाइन पड्किन्छ भनी जिम्मेवार निकायबाट भ्रम फैलाइएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। अध्यक्ष घिसिङले नेपालमा विद्युतीय सवारी व्यापक बढाएर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्नेमा 70-80% भन्सार र कर बढाएर पुनः पेट्रोल, डिजेल र ग्यास आयातलाई नै बढावा दिने गलत नीति लिएको उल्लेख गर्नुभयो।
प्रयोग गर्ने यो राइड सेयरिङमा पनि 5% भ्याट छ र राइड सेयरिङका चाहिँ जो व्यक्तिहरूले राइड सेयरिङ गर्ने जो साथीहरू रोजगारी चाहिँ गरिरहेको छ उहाँहरूलाई एउटा ट्याक्सको दायरामा आएको छ। करिब चाहिँ 20-30 हजार कमाउनेले ट्याक्स तिर्नुपर्ने अवस्था आयो भने अब सांसदले 80,000 83,000 लिन्छ, त्यसलाई 1% भ्याट र 20-30 हजार चाहिँ राइड सेयरिङ गरेर कमाएको व्यक्तिहरूलाई अर्को 5% भ्याट, राइड सेयरिङमा भ्याट र व्यक्तिगत रूपमा पनि अर्को 1% पनि भ्याट रहेछ। यस्ता विषयहरूमा चाहिँ सरकारले गलत दिशातिर गयो भन्ने हाम्रो भनाइ हो।
शिक्षा र स्वास्थ्यमा लगाइएको भ्याट हटाएकोमा सरकारलाई धन्यवाद दिँदै उहाँले राइड सेयरिङ र 20-30 हजार कमाउने साधारण श्रमिकहरूमाथि करको भार थुपारिएको भन्दै विरोध गर्नुभयो। नेकपा एमाले भित्रको पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको माग चर्किरहेका बेला अध्यक्ष केपी शर्मा ओली र असन्तुष्ट नेता कार्यकर्ता बीचको विवाद थप पेचिलो बनेको छ। पुनर्गठनको आवाज उठाउनेहरूलाई ओलीले आवाराको संज्ञा दिँदै पार्टी नेतृत्व परिवर्तन चिया गफ र क्यान्टिनका बैठकबाट सम्भव नहुने चेतावनी दिएका छन्। तर ओलीको अभिव्यक्तिले पुनर्गठन पक्षधर नेता कार्यकर्तालाई थप संगठित बनाएको छ। उनीहरूले ओलीको चुनौतीलाई स्वीकार गर्दै देशभर भेटघाट, चिया अभियान र वैचारिक बहसलाई तीव्र बनाउने तयारी गरेका छन्। महासचिव शङ्कर पोखरेलले पार्टीको शासकीय भूमिकामा असफलता स्वीकार गरेको टिप्पणी र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विचारको रचनात्मक रूपान्तरण तथा युवा सहभागितामा जोड दिएपछि एमाले भित्रको बहस नेतृत्व परिवर्तनबाट पार्टी पुनर्गठनतर्फ मोडिएको देखिन्छ। एक रिपोर्ट। नेकपा एमाले भित्र पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको बहस सतहमा आएसँगै अध्यक्ष केपी शर्मा ओली र पुनर्गठन पक्षधर नेता कार्यकर्ताहरूबीचको दूरी थप बढेको छ। पार्टी नेतृत्व विरुद्ध आवाज उठिरहेका बेला अध्यक्ष ओलीले भने आफूलाई हटाउने प्रयासलाई चुनौतीका रूपमा लिँदै त्यस्ता गतिविधिलाई कडा शब्दमा आलोचना गरेका छन्। उनले पार्टीको विधि विधान र निर्धारित प्रक्रिया बाहिरबाट नेतृत्व परिवर्तनको प्रयास सम्भव नहुने स्पष्ट सन्देश दिएका छन्। शनिबार इलाममा आयोजित कार्यक्रममा ओलीले पार्टीभित्रका केही व्यक्तिहरूले संकटको समयमा अध्यक्ष हटाउने अभियान चलाइरहेको भन्दै उनीहरूलाई आवाराको संज्ञा दिएका थिए। पार्टी कार्यालयको क्यान्टिनमा बसेर चिया गफ गर्दै अध्यक्ष हटाउने कुरा गर्नु हास्यास्पद भएको उनको टिप्पणी थियो। ओलीले नेतृत्व परिवर्तनका लागि पार्टीमा निश्चित विधि, प्रक्रिया र समय हुने भन्दै महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई हस्ताक्षर अभियान वा विधि र अनुशासन पालना गर्नुपर्ने भन्दै आगामी दिनमा अनुशासनलाई कडाइका साथ कार्यान्वयन गर्ने चेतावनी समेत दिएका छन्। ओलीको यो अभिव्यक्तिपछि पुनर्गठन पक्षधर नेता कार्यकर्ता भने थप आक्रोशित बनेका छन्। उनीहरूले अध्यक्षले प्रयास गरेको आवारा शब्दलाई नै राजनीतिक प्रतिरोधको नाराका रूपमा प्रयोग गर्न थालेका छन्। आइतबार काठमाडौँमा एमाले कार्यालय च्यासलमा पुनर्गठन पक्षधर नेता कार्यकर्ताले चिया खाने कार्यक्रम गरेका थिए। एमाले बुद्धिजीवी परिषदका अध्यक्ष गजेन्द्र थपलियाले सामाजिक सञ्जाल मार्फत देशभरका आवाराहरू एकजुट हौ भन्ने आह्वान गर्दै कार्यक्रमको प्रचार गरेका थिए। पुनर्गठन पक्षधरहरूको भनाइमा ओलीले आवारा भनेका नेता कार्यकर्ता एमाले विरोधी नभई पार्टी सुधार र पुनर्गठनको पक्षमा आवाज उठाउनेहरू हुन्। त्यसैले ओलीको अभिव्यक्तिलाई उनीहरूले आफूहरूलाई थप संगठित हुने अवसरका रूपमा लिएका छन्। पार्टी पुनर्गठन पक्षधरलाई आवारा भनेपछि स्वतःस्फूर्त रूपमा देशैभरि चिया खाने अभियान सुरु भएको उनीहरूको दावी छ। उनीहरूको आपसमा भेटघाट गर्ने, संगठन निर्माण गर्ने र पार्टीभित्र वैचारिक बहसलाई अघि बढाउने बताएका छन्। तर ओली पक्षले भने पुनर्गठन पक्षधरको गतिविधिलाई गम्भीर चुनौतीका रूपमा लिनुभन्दा उनीहरूको प्रभाव सीमित रहेको दावी गरिरहेको छ। यसले एमाले भित्रको विवाद केवल नेतृत्व परिवर्तनको विषयमा सीमित नरहेको देखाएको छ। एकातर्फ ओली नेतृत्वलाई निरन्तरता दिने पक्षले पार्टी अनुशासन, विधि र महाधिवेशनको निर्णयलाई मुख्य आधार बनाइरहेको छ भने अर्कोतर्फ पुनर्गठन पक्षधरले पार्टीभित्र नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र वैचारिक रूपान्तरण आवश्यक रहेको तर्क गरिरहेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले आगामी वर्षदेखि विद्युत वितरण प्रणालीको आधुनिकीकरणलाई प्राथमिकता दिने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपाल विद्युत प्राधिकरणको वार्षिकोत्सव समारोहमा मन्त्री श्रेष्ठले आगामी वर्षदेखि भरपर्दो, गुणस्तरीय र अविच्छिन्न विद्युत सेवा प्रवाहका लागि वितरण प्रणालीको आधुनिकीकरण, स्मार्ट प्रणाली, चुहावट नियन्त्रण र डिजिटल प्रविधिको विस्तारलाई प्राथमिकता दिइने बताउनु भएको हो। उहाँले ऊर्जा क्षेत्रमा पूर्वाधार निर्माणका लागि ठूलो पुँजी आवश्यक भएकाले निजी क्षेत्र, वित्तीय संस्था तथा अन्तर्राष्ट्रिय लगानीकर्तालाई आकर्षित गर्न नीतिगत स्थिरता कायम गरिने उल्लेख गर्नुभयो। विद्युत क्षेत्रमा लामो समयदेखि देखिएको लाइसेन्स होल्ड गर्ने प्रविधि अन्त्य गरी निष्पक्ष, पारदर्शी र प्रतिस्पर्धी प्रणाली स्थापित गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले विद्युत अर्थतन्त्रको मेरुदण्ड मात्र नभई सामाजिक न्याय र मानवीयताको आधार समेत बनेकाले उपभोक्तालाई सुलभ दरमा विद्युत उपलब्ध गराउनु पर्ने दायित्व भएकाले मन्त्रालय यसतर्फ सजग रहेको धारणा राख्नुभयो। प्राधिकरणको सफलता मेगावाट प्रसारण लाइन वा आम्दानीमा मात्र नभई कर्मचारीको इमान्दारी, व्यावसायिकता र सेवाभावमा निर्भर रहने भएकाले संस्थागत सुशासन र वित्तीय अनुशासनमा जोड दिनुभयो।
गर्दै लैजाने सरकारको नीति छ। निर्णय प्रक्रिया छिटो होस्, जिम्मेवारी स्पष्ट होस् र सेवा प्रवाहमा त्यसको प्रत्यक्ष प्रभाव देखियोस् भन्ने हाम्रो अपेक्षा हो। प्राधिकरणको संरचनागत सुधार र पुनर्संरचनालाई कसैको अस्तित्व कमजोर बनाउने विषयका रूपमा होइन, समग्र ऊर्जा क्षेत्रलाई थप प्रतिस्पर्धी, सक्षम र लगानी मैत्री बनाउने अवसरका रूपमा लिनुपर्ने विषय म यस अवसरमा सम्बद्ध सबैलाई निवेदन गर्न चाहन्छु।
आर्थिक वर्ष 2082-83 मा प्राधिकरणले विद्युत वितरण अन्य आम्दानीबाट कुल आम्दानी प्राप्त गरेको छ। भक्तपुरमा सांस्कृतिक कार्यक्रम सहित नागपञ्चमी पर्व मनाइएको छ। नागपञ्चमीका अवसरमा भक्तपुरको भक्तपुर नगरपालिका 10 स्थित नागपोखरीमा रहेको नागको प्रतिमामा विशेष पूजाआजा साथै सांस्कृतिक कार्यक्रम आयोजना गरिएको हो। करिब 20 वर्षपछि ऐतिहासिक नागपोखरीको मध्य भागमा रहेको स्वर्णरङ्गी नागको प्रत्यक्ष दर्शन गर्न पाउने व्यवस्था गरिएको भक्तपुर नगरपालिकाले जनाएको छ। सहज रूपमा दर्शनका लागि पोखरीको बीचसम्मै पुग्ने गरी 42 फिट लामो अस्थायी पुल निर्माण गरिएको थियो। नागपुखु संरक्षण समितिले आयोजना गरेको नागपञ्चमी कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले पुर्खाको सिप, बाजा, संस्कृति र परम्परागत नाचहरू नयाँ पुस्तामा सफलतापूर्वक हस्तान्तरण भइरहेको र त्यसमा युवाहरूको उत्साहजनक सहभागिता देखिएको बताउनुभयो। उहाँले मौलिक सांस्कृतिक कार्यक्रमहरूले मौलिक कला र संस्कृति सयौं वर्षसम्म जीवित राख्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको पूर्वी राज्य पश्चिम बंगालको तारापीठ स्थित चारतले होटलमा आगोलागी, विषाक्त धुवाका कारण 7 जनाको मृत्यु, अन्य केही घाइते। र एनएसजेएफ स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस विधाका लागि 5 खेलाडीको मनोनयन सार्वजनिक, विजेताले मोटरसाइकल प्राप्त गर्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको पूर्वी राज्य पश्चिम बंगालको एउटा होटलमा सोमबार बिहान भएको भीषण आगोलागीमा पनि कम्तीमा 7 जनाको मृत्यु भएको छ भने अन्य केही घाइते भएका छन्। प्रहरीका अनुसार राजधानी कोलकाताबाट करिब 220 किलोमिटर उत्तरमा पर्ने वीरभूम जिल्लाको तारापीठ स्थित चारतले होटलको भैतलामा बिहान सबेरै आगोलागी सुरु भएको थियो। प्रहरी अधिकारीका अनुसार भैतलाको रिसेप्सनमा प्रयोग गरिएका फल्स सिलिङ, फाइबर ग्लास तथा अन्य ज्वलनशील सामग्री जलेर निस्किएको विषाक्त धुवाका कारण अधिकांशको मृत्यु भएको हो। आगोलागी हुँदा होटलका अधिकांश पाहुना निन्द्रामा थिए। आगो लागेपछि बिउजिएका पाहुनाहरू अन्यलमा परेका र बाहिर निस्कने बाटो पहिल्याउन कठिनाई भएको प्रहरीले जनाएको छ। सूचना प्राप्त भए लगतै प्रहरी तथा दमकल कर्मी घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिनुका साथै होटलभित्र रहेका मानिसको उद्धार गरेका थिए। मृतकमध्ये केही तारापीठ स्थित हिन्दू मन्दिरमा पूजाका लागि आएका तीर्थयात्री रहेको अधिकारीहरूले बताएका छन्। आगोलागी माथिल्ला तलासम्म तीव्र रूपमा फैलिएपछि ठूलो क्षति भएको छ। आगोलागीको कारणबारे अनुसन्धान भइरहेको छ। प्रारम्भिक विवरणमा सर्ट सर्किटका कारण आगो लागेको हुन सक्ने आशंका गरिएको प्रहरीले जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले आगामी भदौ 18 गते आयोजना गर्ने 23औं संस्करणको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2082 अन्तर्गत पिपल्स चोइस विधाको मनोनयन सार्वजनिक गरेको छ। मञ्चले पिपल्स चोइस विधाका लागि भलिबलकी मिना सुनार, फुटबलकी पूजा राणा, करातेकी सानुमाया थिङ, क्रिकेटका शेर मल्ल र मिक्स मार्शल आर्ट्सका रविन्द्र ढाँटलाई मनोनयनमा राखेको हो। पिपल्स चोइसको विजेता मञ्चसँग आबद्ध खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक, खेलकुद पत्रकार, मञ्चका सदस्य, सामाजिक सञ्जालका समर्थक तथा खल्ती मार्फत प्राप्त मतका आधारमा चयन हुनेछ। कुल मतभारमा खल्तीको 50% तथा फेसबुक राष्ट्रिय खेल सङ्घका मुख्य प्रशिक्षक र मञ्चका सदस्यको 50% मतभार रहनेछ। फेसबुक मार्फत मतदान गर्दा एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड र पल्सर नेपालको आधिकारिक फेसबुक पेजबाट गर्नुपर्नेछ। यस विधाका विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। मञ्चका अनुसार 2082 सालभर उत्कृष्ट प्रदर्शन गरेका खेलाडीलाई आधार बनाएर यस वर्षको अवार्ड प्रदान गरिँदैछ। 23औं संस्करणमा यस वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, युवा वर्ष खेलाडी, वर्ष प्रशिक्षक, पिपुल्स चोइस, पारा एथलेटिक्स सम्मान, space award, lifetime achievement award र एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्ड गरी 9 विधामा सम्मान प्रदान गरिनेछ। वर्ष खेलाडी पुरुष, वर्ष खेलाडी महिला, युवा वर्ष खेलाडी र वर्ष प्रशिक्षकका विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्नेछन् भने अन्य विधाका विजेतालाई जनही 1 लाख रुपैयाँ प्रदान गरिने मञ्चले जनाएको छ। गत संस्करणमा पुरुषतर्फ क्रिकेटका दिपेन्द्र सिंह ऐरी, महिलातर्फ करातेकी एरिका गुरुङ, युवातर्फ क्रिकेटकी पूजा महतो र प्रशिक्षकतर्फ पारा तेक्वान्दोका कविराज नेकी लामाले अवार्ड पाएका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्रीलाई सभामुख अर्यालको रुलिङ। सभामुखको रुलिङपछि विपक्षी दलहरूको विरोध कार्यक्रम स्थगित। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले दिए पदबाट राजीनामा। नयाँ सरकार बनाउनका लागि मार्ग प्रशस्त गरिदिएको उल्लेख। विद्युतमा लगाएको कर खारेज गर्न माग। विद्युतीय सवारीमा कर बढाएर पुनः पेट्रोल, डिजेल र ग्यास आयातलाई नै बढावा दिने गलत नीति लिएको उल्लेख। भारतको पूर्वी राज्य पश्चिम बंगालको तारापीठ स्थित चारतले होटलमा आगो लागि विषाक्त धुवाका कारण 7 जनाको मृत्यु, अन्य केही घाइते। र एनएसजेएफ स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस विधाका लागि 5 खेलाडीको मनोनयन सार्वजनिक, विजेताले मोटरसाइकल प्राप्त गर्ने। अवस्था सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।